त्यही भएर क्या।
युट्युबतिर भिडियो त्यसरी नै हाल्नु भएको
ओइ के
भाउजू, यो के बनाउँदै हुनुहुन्छ?
हजुर,
आज त धेरै मिठो मिठो खानेकुरा जस्तो छ। नानी यता यता झर्।
यो बोकाको मासु।
बोकाको मासु।
हजुर,
ओहो है।
यो सिन्धुपाल्चोकबाट एकदम चर्दा चर्दै ल्याएको बोका होइन, अनि मासु हामी सिन्धुपाल्चोक गएर ल्याएको।
यो हामीले आज बोका जुन अघि नेपालदेखि भएको थियो नि टन्नै खसी बोकाहरू, खसी त हुँदैन, बोकै बोका हुन्छ आज। ती बोकाहरूको मासु आज पाक्दैछ।
आज तपाईँले ठ्याक्कै छ नि यो घरको बुहारी नै देखिनु भएको छ।
ए हो, अगाडि चाहिँ देख्दैन।
होइन, खाना पकाउँदै गरेको बाहिर होइन, यो गाउँले पारामा झुसे चुला कि दाउरा हो? दाउरामा
यो चुला त मैले नेपालगञ्ज माइतीबाट ल्याएको चुला हो। यो लगभग 4 वर्ष भयो होला लिएर आएको होइन।
ए दाइजो चुला, दाइजो। ल ठिक छ।
पहिला जब म सुरुमा, अब म भन्छु है, वीरेश सरसँग विवाह गरेर आउँदाखेरि यहाँ एकदम हामीसँग एकदम धेरै हामी आर्थिक रूपमा पनि होइन सबै कुरामा एकदम कमजोर थियौँ क्या। अनि यो एक्लो घर होइन, त्यसमा धेरै सामानहरू पनि थिएन। फेरि कोरोनाको दोस्रो कोरोना काल थियो नि त त्यति बेला, अनि सामानहरू पनि त्यति धेरै थिएन।
हजुर हजुर।
अनि ग्यास नभएको हिसाबले मैले चाहिँ नेपालगञ्ज गएर यो चुलो लिएर आएको थिएँ, ताकि हामीलाई चाहिँ जोसुकै बेला पनि खाना पकाएर खान सजिलो हुन्छ भनेर। अनि हामी चाहिँ पशुपतिमा लास चलाउन जान्थ्यौँ, त्यति बेला त विपुला थिएन, दुईजना जता गए पनि हुन्छ भन्ने थियो नि त होइन। राति 12 बजे 1 बजे आइपुग्थ्यो। अनि 12-1 बजे पनि मैले माथि छतमा ग्यास थिएन, अनि यही चुल्हा राखेर यस्तै यो बाँसको दाउराहरूले खाना पकाएर कति बिना चलाएको खान्छु क्या होइन। एकदम मेरो लागि चाहिँ महत्त्वपूर्ण चुल्हा लाग्छ।
अनि यता चाहिँ यता हाम्रो यता एकजना हुनुहुन्छ म्याम होइन, हजुरको नाम बताउनु त एकचोटि।
मेरो नाम सरस्वती चौलागाई।
यति धेरै लसुनहरू होइन, यति धेरै प्याजहरू है, रमाइलो भएको छ आज।
हजुर। ए कुरै नगर्नु, एकदमै रमाइलो।
नाच्नु चाहिँ भयो कि भएन तपाईँ?
म नाच्न जानै भ्याइनँ, पूजा बहिनी नाचे नाचे गर्नुभयो,
ओहो, आज तपाईँको भागको पनि उहाँले नाचिदिनु भयो, ल बर्बाद भएछ।
उहाँले नाच्नुभयो,
अनि सुन्नु न, तपाईँ नाच्दै पनि हुनुहुन्थ्यो, नाच्न चाहिँ कहिले सिक्नु भयो तपाईँले खास?
लौ न बर्बाद, मलाई नाच्नै आउँदैन। म त त्यत्तिकै बिचमा सबैजना ग्रुप हुन्छ होइन, नदेखोस् भनेर बिचमा जाने, अनि त्यो बिचमा गएपछि ठाउँ पनि हुँदैन, अनि यसो हात मात्रै हल्लाउने।
तर राम्रो नाच्नु हुँदो रहेछ तपाईँ पहिला।
नाचिरहनु भएको थियो। मैले पनि देखाएको थिएँ अहिले हजुरले भन्नुभयो, मैले पनि देखाएको थिएँ।
आउँदैन आउँदैन सर।
त्यो के गर्ने बेलामा म त्यो कुखुराको मासु लिनु गएको बेलामा यसो हेरेको थिएँ, लुकी लुकी हेरेको थिएँ, यसो हेरेको थिएँ, कुचु कुचु मासु काट्ने बेलामा मजाले नाचिरहनु भएको थियो।
होइन सर, त्यस्तो नाच्न चाहिँ आउँदैन मलाई, यसो बिचमा छिरेर।
हो, हुन्छ, हस् है, धन्यवाद, हस्।
हस् हस् हजुर।
धन्यवाद।